विशाल फिल्म्स प्राली अनामनगर काठमाडौँको सुटिङ युनिट यति बेला नवगायक गुप्त गैरेको प्रस्तुति रहेको अत्यन्तै रमाइलो अनि कमेडी पाराको गीत तोरी गायकको सुटिङमा व्यस्त रहेको छ।
उफ्रे, उफ्रे। बोल, बोल।
कविता लेखे त्यही पनि गीत भयो।
उफ्रे, उफ्रे, पुरा, उफ्रे, उफ्रे।
कविता लेखे त्यही पनि गीत भयो, सबैले भन्छन् मेरो गीत हिट भयो, एउटीलाई पट्याउने भए कि लायक।
अत्यन्तै रमणीय स्थल पाल्पा तानसेन र तानसेन आसपासमा छायाङ्कन गरिएको गुप्त गैरेको शब्द संगीत रहेको अत्यन्तै रमाइलो खालको तोरी गायक गीति संग्रहमा विजय बमडेल र सन्जु चिदीको अभिनय रहेको छ।
कविता लेखे त्यही पनि गीत भयो। कविता लेखे त्यही पनि गीत भयो, सबैले भन्छन् मेरो गीत हिट भयो, एउटीलाई पट्याउने भए कि लायक, एउटीलाई पट्याउने भए कि लायक। सबैले गाउँदा गाउन मन लाग्ने, सबैले गाउँदा गाउन मन लाग्ने, मै पनि भए तोरी गायक, मै पनि भए तोरी गायक, एउटीलाई पट्याउने भए कि लायक, मै पनि भए तोरी गायक।
नेपाली लोकगीत संगीतको बजारमा छोटो समयमै चर्चा अनि परिचर्चा बटुल्ने आशा गरिएको गुप्त गैरेको तोरी गायक गीति संग्रहलाई पछिल्लो समयका व्यस्त निर्देशक हुम गैरेले निर्देशन गरिरहेका छन् भने कोरियोग्राफी विजय बमडेलले गरेका छन्।
जमदारको एक्लो छोरो लाउरे पो भइन र।
लाउरे पो भइन र? त्यो तिम्रो नजरमा है। ए, फेरि आइछ। जमदारको एक्लो छोरो।
जमदारको एक्लो लाउरे पो भइन र।
लाउरे पो भइन र? त्यो तिम्रो नजरमा म ह्यान्डसम छैन र?
विशाल फिल्म्स प्राली अनामनगर काठमाडौँ मार्फत छिट्टै बजारमा आउने तयारीमा रहेको अत्यन्तै रमाइलो खालको गीति संग्रह तोरी गायकलाई सफलताको अग्रिम शुभकामना।
फेरि।
एउटीलाई पट्याउने भए कि लायक।
सबैले गाउँदा गाउन मन लाग्ने। सबैले गाउँदा डबल है।
सबैले गाउँदा गाउन मन लाग्ने।
आज म भएँ तोरी गायक।
भए तोरी गायक।
एउटीलाई पट्याउने भएँ कि लायक?
एउटीलाई पट्याउने भए कि लायक।
आज म भएँ।
भए तोरी गायक।
विशाल फिल्म्स प्राली अनामनगर काठमाडौँको सुटिङ युनिट यति बेला नवगायक गुप्त गैरेको प्रस्तुति रहेको अत्यन्तै रमाइलो अनि कमेडी पाराको गीत तोरी गायकको सुटिङमा व्यस्त रहेको छ।
उफ्रे, उफ्रे। बोल, बोल।
कविता लेखे त्यही पनि गीत भयो।
उफ्रे, उफ्रे, पुरा, उफ्रे, उफ्रे।
कविता लेखे त्यही पनि गीत भयो, सबैले भन्छन् मेरो गीत हिट भयो, एउटीलाई पट्याउने भए कि लायक।
अत्यन्तै रमणीय स्थल पाल्पा तानसेन र तानसेन आसपासमा छायाङ्कन गरिएको गुप्त गैरेको शब्द संगीत रहेको अत्यन्तै रमाइलो खालको तोरी गायक गीति संग्रहमा विजय बमडेल र सन्जु चिदीको अभिनय रहेको छ।
कविता लेखे त्यही पनि गीत भयो। कविता लेखे त्यही पनि गीत भयो, सबैले भन्छन् मेरो गीत हिट भयो, एउटीलाई पट्याउने भए कि लायक, एउटीलाई पट्याउने भए कि लायक। सबैले गाउँदा गाउन मन लाग्ने, सबैले गाउँदा गाउन मन लाग्ने, मै पनि भए तोरी गायक, मै पनि भए तोरी गायक, एउटीलाई पट्याउने भए कि लायक, मै पनि भए तोरी गायक।
नेपाली लोकगीत संगीतको बजारमा छोटो समयमै चर्चा अनि परिचर्चा बटुल्ने आशा गरिएको गुप्त गैरेको तोरी गायक गीती संग्रहलाई पछिल्लो समयका व्यस्त निर्देशक हुम गैरेले निर्देशन गरिरहेका छन् भने कोरियोग्राफी विजय बमडेलले गरेका छन्।
छोरो लाउरे पो भइन र त्यो तिम्रो नजरमा है।
जमदारको एक्लो छोरो लाउरे पो भएन र,
ए फेरि आइछ। जमदारको एक्लो छोरो लाउरे पो भइन र त्यो तिम्रो नजरमा म ह्यान्डसम छैन र।
जमदारको एक्लो छोरो लाउरे पो भएन र, त्यो तिम्रो नजरमा म ह्यान्डसम छैन र,
विशाल फिल्म्स प्राली अनामनगर काठमाडौँ मार्फत छिट्टै बजारमा आउने तयारीमा रहेको अत्यन्तै रमाइलो खालको गीती संग्रह तोरी गायकलाई सफलताको अग्रिम शुभकामना।
फेरि
एउटीलाई पट्याउने भए कि लाए।
सबैले गाउँदा गाउन मन लाग्ने, सबैले गाउँदा गाउन डबल है।
सबैले गाउँदा गाउन मन लाग्ने, सबैले गाउँदा गाउन मन लाग्ने, म पनि भए तोरी गायक, म पनि भए तोरी गायक, एउटीलाई पट्याउने भए कि लायक, भए तोरी गायक।
आज म भएँ तोरी गायक, एउटीलाई पट्याउने भएँ कि लायक आज म भएँ।
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि अत्यन्तै राम्रो हाम्रा कलाकार हुम गैरे। ठाडो ठाडो कपाल बनाएर, ल हेर्नुहोस् है, ठाडो ठाडो कपाल बनाएर पाल्पाकी झिल्केनीलाई लान्छु भनेर होला। ठाडो ठाडो कपाल बनाएर आउनु भएको छ, पाल्पाकी झिल्केनीलाई लान्छु भनेर होला। यहाँ त एकजना पनि छैनन् भाइ, जन्मेकै छैनन्, अब मन कति रोला। तपाईँलाई पाल्पाको माया छ, मेरो पनि माया छ, पाल्पाली नै हुनुहुन्छ, हामी दुई भाइ है। I love you.
घर राति पुगे कुकुर भुकेको थियो, घर राति पुगे कुकुर भुकेको थियो, दिउँसोको चुम्बनले होला मेरो ओठ सुकेको थियो। घर राति पुगे कुकुर भुकेको थियो, दिउँसोको चुम्बनले होला मेरो ओठ सुकेको थियो। रातैभरि तिमीलाई सम्झेर छटपटाइरहेँ, निन्द्रै लागेन। रातैभरि छटपटाइरहेँ, निन्द्रै लागेन। त्यति बेला तिम्रो याद आएर होइन बिन्दु, मेरो दाँत दुखेको थियो। धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम प्रस्तोता बिन्दु। उसले होस्ट गरेका धेरै प्रोग्रामहरूमा मैले प्रस्तुति गर्ने धेरै अवसरहरू पाइरहेको छु। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कलाकारहरूको निम्ति लगायत सम्पूर्ण अतिथिगणहरूको निम्ति। म तपाईँको माझमा अर्को गीत म प्रस्तुत गर्न चाहन्छु। यो गीत अलिकता नयाँ गीत हो, पछ्यौरीको छेउ। यो गीत मैले पाल्पा लगायत पाल्पाकै आसपासमा छायाङ्कन पनि गरेको थिएँ। यो गीत प्रस्तुत गर्न चाहन्छु। जमुना राणा र मेरो आफ्नै स्वर, जुन गीतको लय तथा शब्द सङ्कलन पनि स्वयं मेरो थिएन, गोविन्द सारूको हो। यति बेला म प्रस्तुत गर्न चाहन्छु त्यो गीत। त्यो पछाडि म अन्य गीतहरू पनि प्रस्तुत गर्नेछु, पञ्चे बाजाका गीतहरू पनि प्रस्तुत गर्नेछु, लगायत अन्य गीतहरू प्रस्तुत गर्नेछु। मलाई सबैले साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। अलिकति दर्शक महानुभावहरू टाढा टाढा हुनुभयो कि भन्ने पनि मैले भान गरिरहेको छु। दर्शक टाढा भएर कलाकारहरू अलिकता टाढा, दर्शक र कलाकारको डिस्टेन्स अलिकता पर भयो भने पनि अलिकता कार्यक्रम गर्नमा अलिकता गाह्रो हुन्छ। त्यही खालले चाहिँ व्यवस्थित गरिदिनु हुन पनि म आयोजकहरूलाई हार्दिक अनुरोध गर्दछु। सपना देखेको आजै रहेछ, भेट हुन लेखेको पछ्यौरीको छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा। सपना देखेको आजै रहेछ, भेट हुन लेखेको पछ्यौरीको छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा। पछ्यौरीको छेउमा माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा। खै त पाल्पा ताली है, पछाडितिर अलिअलि ताली बजिरहेको छ। पाल्पामै बस्ने मन चोलीभित्र, सुटुक्क बस्ने मन पछ्यौरीको छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा, पाल्पामै बस्ने मन चोलीभित्र सुटुक्क बस्ने मन पछ्यौरीको छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा। है त, ऋतुले भने जस्तै सबैलाई शिवरात्रि लाग्छ कि आज? ए यतातिर, thank you. तिमी बिजुली बन, म बिजुलीको पोल बनिदिउँला, तिमी सिरक बन, म सिरकको खोल बनिदिउँला। तिमी बिजुली बन, म बिजुलीको पोल बनिदिउँला, तिमी सिरक बन, म सिरकको खोल बनिदिउँला। त्यति मात्रै कहाँ हो र हेर बिन्दु, तिमी सुत्केरी बन, म ज्वानाको झोल बनिदिउँला। यति बेला तपाईँको माझमा म अर्को प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको गीत नभन के गरौँ, त्यसको भाग 2 दुलै रानी, सायद नसुन्ने कमै हुनुहुन्छ होला। बिहे भोज पार्टी हरेकमा दुलै रानी। यति बेला सँगै हुनुहुन्छ सांस्कृतिक संयोजक हाम्रो यादव कार्की दाई, सँगै हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको पनि पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले त राजनीतितिर व्यस्त हुनुहुन्छ दाई, अखण्ड पार्टी पाल्पाको अध्यक्ष हुनुहुन्छ मेरो दिनेश दाई, सँगै भर्खरै सुशील भाइ, अत्यन्तै प्रिय भाइ, मेरा मात्रै होइन धेरै कलाकारहरूका न्युजहरू लेखेर धेरैलाई चाहिँ प्रोत्साहन गर्नुहुन्छ। सबै हाम्रो टिम स्टेजमा म बोलाउन चाहन्छु। रेखा दिदी, तपाईँको नेतृत्वमा सबै टिम, तिर्सना, अनु लगायत सबै यताबाट छमछम कला केन्द्रले साथ दिनेछ। त्यति मात्रै कहाँ हो र बिन्दु, यदि तिमी कुहेको मकै बने म त्यसलाई खाने घुन बनेर आउला। Thank you so much. यो पुनः एकपटक धन्यवाद दिन चाहन्छु पाल्पा उद्योग वाणिज्य सङ्घलाई, सँगै सबैलाई एकमुष्ट धन्यवाद दिँदै दोहोरीमा फेरि भेट्ने बाचासहित म अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, thank you.